एकछिन पर्खिनु ल, नजानु ल, एकछिन पर्खिनु है।
ढोका खोल्नु न।
भन्नु ह्याप्पी लोसार।
41औं ताबो भैगु लोसारको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा उपस्थित सम्पूर्ण माननीय अतिथिज्यूहरूमा र आदरणीय दर्शकवृन्दहरूमा म रातो शेर्पाको तर्फबाट र यस शेर्पा सङ्घ इजरायलको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक शुभकामना। र यसै गरी आजको यस लोसार साँझ कार्यक्रममा हामी तपाईँहरूको माझ सर्वप्रथम त आसन ग्रहण गराउने कार्यक्रम गर्दैछौँ र त्यस पश्चात यस कार्यक्रमको उद्घाटन गर्नेछौँ र यहाँ विभिन्न गीत सङ्गीत र नृत्य प्रस्तुत गर्नेछौँ र यस कार्यक्रम पछि पनि यहाँ सामूहिक नृत्य डिस्कोको व्यवस्था भएको छ। सभापतिको सञ्चालन गर्नको लागि सभापतिको आवश्यक पर्ने हुँदा आज यस कार्यक्रमको सञ्चालन गरिदिनु हुनको लागि म यसै शेर्पा सङ्घ इजरायलका अध्यक्ष श्री छिरिङ लामा शेर्पाजीलाई यस स्टेजमा आई सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि गर्नुहोला। यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि, प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासंघ इजरायलका अध्यक्ष श्री सुन्दर तामाङ योन्जनज्यूलाई पनि आफ्नो यथास्थानमा विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। या उहाँको कुनै प्रतिनिधि हुनुहुन्छ भने कृपया उहाँले आसन ग्रहण गरिदिनुहोस्। र त्यसै गरेर यहाँ पाल्पाको विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूलाई म अतिथिको आसन ग्रहण गराउन गइरहेको छु। कृपया उहाँ आफ्नो स्थानमा बसेर अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणमा धर्मगुरु श्री थुप्ते लामा शेर्पाज्यू र लामा श्री गोरेको शेर्पाज्यूलाई पनि आसन ग्रहण गराउँछु।
दावा भाइ,
एनआरएम इजरायलको अध्यक्ष श्री सुभाष खरेलज्यूलाई वा कुनै प्रतिनिधिज्यू, इजरायल डट नेटका सम्पादक श्री कृष्ण भण्डारीज्यू, नेपाल समाज इजरायलका अध्यक्ष वा कुनै प्रतिनिधिज्यू, नेवाः इजरायलका अध्यक्ष श्री तेजबहादुर श्रेष्ठ वा कुनै प्रतिनिधिज्यू, नेपाल तामाङ धेकुपा इजरायलका अध्यक्ष श्री वेद पार्किनज्यू वा कुनै प्रतिनिधि, किराँत याक्थुङ चेम्बुङ इजरायलका अध्यक्ष श्री भूपाल मार्देनज्यू लिम्बू वा कुनै प्रतिनिधि। र दर्शकवृन्द, हामीसँग समयको अभावको कारणले गर्दा म आसन ग्रहण गरिसक्नुभएका अतिथिज्यूहरूलाई ब्याज र खाता ग्रहण गरिदिनु हुनको लागि म श्री लाक्पा शेर्पा, श्रीमती लाक्पा शेर्पा, सुश्री कान्छीमाया शेर्पा र श्रीमती मिमा शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा किराँत र इलायफा इजरायलका अध्यक्ष श्री मिना वान्ता राईज्यू, मगर समाज इजरायलका अध्यक्ष वा कुनै प्रतिनिधिज्यू,
दावा भाइ,
हेल्मेट समाज इजरायलका अध्यक्ष श्री छिरिङ बोम्बी लामाज्यू वा कुनै प्रतिनिधि, नारी समाजकी अध्यक्ष सुश्री लीला लिम्बू, इजरायलकी महासचिव उर्मिला वाफीज्यू, मिडिया पार्टनर सिर्जनका सम्पादक श्री पुष्प छेत्रीज्यू, फोटोग्राफर श्री अरुण जेसवालज्यू, डीजे श्री विपिन तामाङज्यू। यसै गरी यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई म आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब म सभापतिको अनुमति लिई यस कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र दशमी आएको यो नववर्ष हामी सम्पूर्ण नेपाली र मानव जगतको भलो उठाउने हेतुले यस मन्जिमालाई पूजापाठ गरिदिनुको लागि लामा श्री थुप्ते लामाज्यू र लामा श्री गोविन्द शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
दावा भाइ, कृपया यहाँ आइदिनु होला प्लिज। दावा शेर्पा भाइ।
सुरु गर्नुहोस्।
म अब यहाँ स्टेजमा स्वागत गीत राख्न गइरहेको छु। उहाँहरूलाई गाउन आइरहनु भएको छ पासाङ शेर्पाज्यू, नाछिरी शेर्पाज्यू, शान्ति शेर्पाज्यू, सोनी शेर्पाज्यू, छिरिङ शेर्पाज्यू, पेम्बा शेर्पाज्यू र दावा छिरिङ शेर्पाज्यू। र गीतको बोल छ गवा काङ्गारी केली।
त्यस्तै गरेर मिडियाका मित्रहरू र सम्पूर्ण उपस्थित दिदीबहिनी तथा दाजुभाइहरूमा ग्याल्पो लोसार अथवा नेपालमा शेर्पा जातिहरूले मनाउने यो लोसारको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई थाहा छ, यसभन्दा अगाडिका पूर्ववक्ता मित्रहरूले पनि भनिसक्नुभयो, नेपाल विविध भाषा, संस्कृति, धर्म सम्पूर्ण कुराहरूको विविधताहरूले भरिएको मुलुक हो र यस्तै विविध संस्कृतिहरू मिलेर हाम्रो नेपाली संस्कृति बनेको छ। यी सबै संस्कृतिहरू, हाम्रो भाषा, धर्म, हामी जो जो नेपालमा बस्नेहरूले मनाउँछौँ, यी सबै नेपाली संस्कृतिका एउटा अभिन्न अङ्ग हुन्। र यस अवसरमा शेर्पा समुदायलाई विशेष हार्दिक धन्यवाद पनि दिन चाहन्छु। उहाँहरूले यति टाढा आएर पनि आफ्नो सभ्यता संस्कृतिलाई जीवन्त राख्नको लागि यस्तो एउटा सुन्दर कार्यक्रमको आयोजना गर्नुभयो र त्यसमा पनि विशेष गरेर हाम्रो नेपालमै मनाए जस्तो गरेर धर्मगुरु थोप्तेनजी हुनुहुन्छ, उहाँले पनि आएर पूजा गरेर एउटा आफ्नो संस्कृति, एउटा कल्चर अनुसार चाहिँ यहाँ पूजा गरेर हामीले नेपालमै यसरी यो चाडहरू मनाएको जस्तो एउटा अनुभूति दिन सक्नुभएको छ। यसको लागि पनि यस शेर्पा सङ्घलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले अब मैले भर्खरै थाहा भयो, लगभग एक वर्ष अगाडिदेखि यहाँहरूले मनाउन लाग्नुभएको छ यो चाड। र यसले गर्दाखेरि हामीलाई हाम्रो संस्कृति, सभ्यता र हाम्रो आफ्नो आफ्नोपनको यसले आभास दिन्छ। हामी जहाँ बसे पनि आफ्नोपनको यसरी हामीले भेला भएर रमाइलो गरेर आफ्नो सभ्यता र संस्कृतिलाई जीवन्त राख्नको लागि प्रयास गरिरहेका छौँ। त्यसमा तपाईँहरूको यस भूमिकाको म सराहना गर्दछु। यो लोसार भनेको नयाँ वर्षको रूपमा मनाइन्छ। यसपालि नयाँ वर्षको प्रतीकको रूपमा यसलाई यसपालि घोडा वर्षको रूपमा मनाइएको छ। इयर अफ the horse भनेर भनिन्छ। घोडालाई शौर्य, सफलता र एउटा शौर्य र सफलताको प्रतीक मानिन्छ। त्यसै गरेर यो वर्षभरि तपाईँहरूलाई पनि एउटा सफलता प्राप्त होस् र नयाँ वर्षले तपाईँहरूलाई एउटा नयाँ उत्साह र एउटा उमङ्ग प्रदान गरोस् र सबैले एक अर्कोमा आपसी सद्भावहरू बाँडीचुँडी गरेर यसै नयाँ वर्ष मनाउन पाइयोस् फेरि पनि। र यो सालभरि यहाँहरूलाई सफलताको शुभकामना पनि दिन चाहन्छु। र मैले भन्नुपर्ने त धेरै कुरा छैन, अगाडिका पूर्ववक्ता मित्रहरूले भन्नुभयो। र यसमा म एकचोटि फेरि के भन्न चाहन्छु भने हामीले जहाँ गए पनि आफ्नो संस्कृतिलाई नबिर्स्यौँ, आफ्नो कल्चरलाई नबिर्स्यौँ र आफ्नो आपसी सद्भाव, एकता, मित्रतालाई नबिर्स्यौँ। र लोसार नयाँ वर्षको उपलक्ष्यमा यहाँ अघि उद्घोषिका बहिनीले भन्नुभएको थियो, यहाँले पूजा गर्दाखेरि पनि के गर्नुभएको थियो भने सम्पूर्ण विश्वका सम्पूर्ण मानिसहरूको विश्वकै कल्याणको लागि भनेर बुद्धको पूजा गरिएको थियो। यो हाम्रो संस्कृतिको एउटा ज्यादै रमाइलो र ज्यादै एउटा सुन्दर पक्ष पनि हो। हामीले पूजा गर्दा पनि के गर्छौँ भने सम्पूर्णको कल्याण होस् भनेर पूजा गरेका छौँ। यो हाम्रो एउटा सुन्दर पक्ष हो र यो पक्षलाई हामी जीवन्त राखौँ र आफ्नो संस्कार र संस्कृतिलाई जीवन्त राखौँ। यहाँहरू सबैमा हार्दिक शुभकामना। म मेरो श्रीमती लगायत सम्पूर्ण दूतावास परिवारबाट यहाँहरूलाई हामी हार्दिक शुभकामना म दिन चाहन्छु र म धेरै समय यहाँ लिन्न। यहाँहरू एउटा नयाँ वर्षको एउटा रमाइलो वातावरणमा बस्नु भएको छ र यहाँहरूलाई नयाँ वर्ष लोसारको एकचोटि फेरि शुभकामना र सफलताको शुभकामना पनि।
सम्पूर्ण महानुभावहरूले यसमा मिलाएर सुनिदिन हार्दिक अनुरोध गर्दछु। र मैले खास धेरै धेरै बोल्ने पनि छैन देखिनँ, किनभनेदेखि अब यो हाम्रो लोसार भनेको नाच गान र रमाइलो गर्ने टाइम हो। यो टाइमलाई हामी धेरै लिन चाहन्न र हाम्रो यो लोसारलाई सशक्त रूपमा सफल पारिदिनु हुन मेरा आयोजक टिम साथीहरू र विभिन्न विभागका संयोजकज्यूहरू र हाम्रा टाढा टाढादेखि आउनुभएका हाम्रा शेर्पा दिदीबहिनी तथा अरू लोसार खेल्ने दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि धेरै धेरै धन्यवाद। किनभनेदेखि तपाईँहरूको साथ नै हाम्रो तपाईँहरूको साथले गर्दाखेरि हाम्रो पनि लोसार पनि सफल हुने हो। यदि तपाईँहरूको साथ दिनु भएन भने हाम्रो लोसार सफल हुन असम्भव छ, असम्भव कुरा हो। त्यसैले गर्दाखेरि सम्पूर्ण मेरा शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू र शेर्पा के अरे अन्य गैर शेर्पाहरू लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले खास यहाँ त्यहाँ भन्ने खास राम्रो थिएन होला, तर मैले बाध्यता रूपले भन्नुपर्ने स्थिति हुन्छ हाम्रो राजदूत नारायण राजदूतज्यूलाई। किनभने एउटा धेरै चाहिँ मलाई चाहिँ धेरै मान्छेले चाहिँ मलाई फोन गरेर भन्ने गर्नुहुन्छ। मैले खास यो सुझावको रूपमा मात्रै भनेको हो, तर त्यसमा अब आफ्नै किसिमको प्रतिकार होला। यसमा चाहिँ अब यसमा चाहिँ राजदूतज्यूले अलिकति ध्यान दिनुभयो भने हामीलाई अलिकति सहज हुन्थ्यो भने हाम्रो धारणा छ। किनभनेदेखि प्रायः जस्तो मान्छेले हामीलाई मलाई चाहिँ कतिजनाले चाहिँ कम्प्लेन गर्न आएछ भनेदेखि, कम्प्लेन गरेको छ भनेदेखि यो पासपोर्ट बनाउनु किन 6 महिना लाग्यो भनेर चाहिँ प्रश्न गर्नुहुन्छ मलाई। मैले सोध्छु, राजदूतलाई सोध्नुहोस्, राजदूतलाई सोध्नुहोस्, यो मेरो काम होइन नि त भन्दाखेरि राजदूतलाई सोद्धाखेरि के भयो, तपाईँलाई चाहिँ अलिकति अगत भएर मैले सोधिएको हो, सोधेको हो, तपाईँले लेखिदिनुहोस् भनेर उहाँले चाहिँ मलाई भन्नुहुन्छ प्रायः जस्तोले। त्यसले गर्दाखेरि 6 महिना 2 महिना ठिकै हो, 3 महिनासम्म ठिकै हो, 6 महिना भन्दाखेरि धेरै लामो भएको हुनाले यसमा चाहिँ राजदूतले अलिकति ध्यान पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अरू देशको हकमा इजरायलको लागि चाहिँ अलिकति राजदूतले अलिकति विशेष ध्यान दिनुभयो भने अलिकति हामीलाई सहज हुन्थ्यो कि भन्ने किन हाम्रो अनुरोध छ। र किनभनेदेखि यहाँ भनेको प्रत्येक वर्ष भिसा रिन्यू हुने कारणले गर्दाखेरि अरू देशमा 3 वर्षको भिसा एकैचोटि लाग्छ भनेदेखि यहाँ चाहिँ प्रत्येक वर्ष चाहिँ भिसा रिन्यू गर्नुपर्ने स्थितिले गर्दाखेरि पासपोर्ट दियो भने बित्तिकै हाम्रो समस्या पर्ने हुनाले यसमा चाहिँ अलिकति इजरायल अरू देशभन्दा इजरायलको लागि अलिकति राजदूतले ध्यान पुर्याइदिनु भयो भने हामीलाई सहज हुन्छ भन्ने हाम्रो आदर अनुरोध छ। र यसमा यो गर्दा भने फेरि मैले समस्याको अब फेरि राजदूतलाई सुझाव दियो भने चाहिँ त्यो चाहिँ अन्यथामा सोचिदिनु होला, किनभने हाम्रो यो जनमानसमा आएको जिज्ञासालाई मैले राजदूत समस्या मैले राखिदिएको हो। र यसमा धेरैको गुनासो भएको हुनाले मैले राजदूतलाई यो अनुरोध गरेको हो। र यो भन्दा भन्दै कति मान्छेको चाहिँ किनभने एउटा।